हाङमा राई। त्यसै गरी मोस्ट डिसिप्लिनमा पर्न सफल हुनुहुन्छ सुहाङमा लिम्बू। त्यसै गरी मोस्ट कन्फिडेन्ट हुन सफल हुनुभएको छ हाङमा राई। त्यसै गरी बेस्ट डिसिप्लिनमा पाउन सफल हुनुभएको छ सुहाङमा राई। भइसकेको रहेछ, यो डबल किन भइरहेछ? त्यसै गरी हामी यहाँ सरस्वती भन्छौँ, यो मायाको हामी सरस्वती दिनेछौँ। समय सकिन आँटिसकेको छ। यो एवार्ड चाहिँ एक्सचेन्ज गर्न पनि सकिन्छ होला, यहाँनिर हतार पनि भइसकेको छ। त्यसै गरी मोस्ट डाइनामिक बन्न सफल हुनुहुन्छ, मोस्ट डाइनामिक एवार्ड पाउन सफल दीपशिखा तामाङ। त्यसै गरी बेस्ट पब्लिक चोइसमा पर्न सफल हुनुहुन्छ विभाषा खनाल। जुनियरबाट हुनुहुन्छ। त्यसै गरी बेस्ट म्यानरमा पर्न सफल हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 10 लेखमुहाङ लिम्बू। बेस्ट म्यानरमा पर्न सफल लेखमुहाङ लिम्बू। त्यसै गरी मोस्ट फोटोजेनिकमा पर्न सफल हुनुहुन्छ पोङसाम लिम्बू। त्यसै गरी मोस्ट ओबिडियन्टमा पर्न सफल हुनुहुन्छ प्रिन्सेस खड्का। त्यसै गरी मोस्ट क्रिएटिभमा पर्न सफल हुनुहुन्छ सानमोल राई। त्यसै गरी बेस्ट इम्प्रुभमेन्टमा पर्न सफल हुनुहुन्छ इटिङसा लिम्बू। त्यसै गरी मोस्ट ह्यान्डसममा पर्न सफल हुनुहुन्छ, मोस्ट ह्यान्डसममा पर्न सफल हुनुहुन्छ माङसाङ लिम्बू। त्यसै गरी बेस्ट फ्रेन्डसिपमा पर्न सफल हुनुहुन्छ, बेस्ट फ्रेन्डसिपको एवार्ड पाउन सफल हुनुहुन्छ प्रियान्सु राई। प्रियान्सु राई। त्यसै गरी मोस्ट ब्युटिफुल एवार्ड पाउन सफल हुनुहुन्छ आनिया राई। मोस्ट ब्युटिफुल एवार्ड पाउन सफल हुनुहुन्छ आनिया राई। त्यसै गरी मोस्ट ट्यालेन्टको अवार्ड पाउन सफल हुनुहुन्छ, मोस्ट ट्यालेन्टको अवार्ड पाउन सफल हुनुहुन्छ युङसा केदिम लिम्बू।
त्यसै गरी डिसिप्लिनमा पाउन सफल हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 9, सेमिना राई। मोस्ट डिसिप्लिनमा उहाँले प्राप्त गर्नुभएको छ। बेस्ट हेयरमा पर्न सफल हुनुहुन्छ सेमिना राई। र हाम्रो सम्पूर्ण कन्टेस्टेन्टहरूलाई चाहिँ बधाई दिन चाहन्छु। सबैजनाको लागि हामीले चाहिँ यहाँनिर अगाडि नै उहाँहरूको ट्यालेन्ट, सम्पूर्ण कुराहरू हामीले विचार गरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले दिइरहेका छौँ र हाम्रो नानीहरूको सम्पूर्ण कुराहरू चाहिँ हामीले अगाडि नै अब्जर्भ गरेर चाहिँ उहाँहरूलाई प्रदान गरिएको हो। र त्यसै गरी सिनियरतर्फ म भन्न गइरहेको छु। सिनियरतर्फबाट मोस्ट एक्टिभ अवार्ड पाउन सफल हुनुहुन्छ आयुषा राई हुनुहुन्छ, एन्जल लिम्बू। त्यसै गरी मोस्ट पङ्क्चुअल अवार्ड पाउन सफल हुनुहुन्छ एबिका लिम्बू।
ए, सरी, सरी, सरी।
त्यसै गरी मोस्ट पङ्क्चुअल अवार्ड पाउन सफल हुनुहुन्छ एबिका लिम्बू। त्यसै गरी मोस्ट डिसिप्लिन अवार्ड पाउन सफल हुनुहुन्छ लुङमा लिम्बू। मोस्ट डिसिप्लिन अवार्ड लुङमा लिम्बू। त्यसै गरी मोस्ट पङ्क्चुअल अवार्ड पाउन सफल हुनुहुन्छ एबिका लिम्बू। त्यसै गरी मोस्ट ट्यालेन्ट अवार्ड पाउन सफल हुनुहुन्छ, मोस्ट ट्यालेन्ट अवार्ड पाउन सफल हुनुहुन्छ मोस्ट ट्यालेन्ट अवार्ड पाउन सफल हुनुहुन्छ सिनियर कन्टेस्टेन्ट निनाम राई। त्यसै गरी बेस्ट पब्लिक चोइसमा पर्न सफल हुनुहुन्छ प्रियङ्का तामाङ। त्यसै गरी बेस्ट फ्रेन्डसिपमा पाउन सफल हुनुहुन्छ तनुजा लिम्बू। सम्पूर्ण कन्टेस्टेन्टहरूलाई चाहिँ बधाई दिन चाहन्छु। उहाँहरू सबैले चाहिँ आफ्नो जुन खुबी अनुसार प्राप्त गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी बेस्ट मेकअपमा पर्न सफल हुनुहुन्छ र हाम्रो लगाइदिने काम भएको हुनाले हामी चाहिँ बिस्तारै बिस्तारै गरिरहेको छौँ। र बेस्ट मेकअपमा चाहिँ सिनियरतर्फ हुनुहुन्छ contestant number 2, contestant number 2 Angel Limbu. र उहाँको मेकअप आर्टिस्टलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। मेकअप पनि एन्जलबाटै भएको भन्ने लाग्यो, अब दुइटै लगाउने होला। र एन्जल लिम्बूलाई बधाई छ। र आदरणीय महानुभावज्यूहरू, अब पालो रहेको छ विनर घोषणा गर्ने। त्योभन्दा अगाडि एसियन थाई फुड्सका हाम्रा स्पोन्सर, एसियन थाई फुड्सका सेल्स अफिसर आदरणीय अमित गुरुङज्यूको आगमन भएको छ। उहाँलाई प्रमाणपत्र वितरण गरिदिनुहुनका लागि म सुगरिका म्यामलाई अनुरोध गर्दै अब हामी चाहिँ टप 15हरूलाई चाहिँ प्रमाण र हाम्रो एसियन थाई फुड्सको सेल्स म्यानेजरलाई हामी प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ। सुगरिका म्यामको हातबाट उहाँलाई चाहिँ प्रमाणपत्र वितरण हुनेछ। हामी कार्यक्रमको निकै अन्तिम चरणमा रहेका छौँ र हामी कति पनि ढिलो नगरिकन सरसर्ती वितरण हुनेछ अनि एसियन थाई फुड्सका सेल्स म्यानेजरज्यूको तर्फबाट